गाई जात्राको दिनदेखि करिब आधा महिनासम्म राजधानीका विभिन्न स्थानमा हास्य व्यङ्ग्य कार्यक्रम गरेर हास्य कलाकारले मनोरञ्जन दिने भएका छन्। विगतमा विभाजित भएर कार्यक्रम गर्ने गाई जात्राको अवसरमा यो पटक भने सबै कलाकार एकै ठाउँमा भेला भएर तिते जिरे गाई जात्रा महोत्सव गर्न लागेका हुन्। कार्यक्रममा लोकप्रिय हास्य कलाकारले सामाजिक र राजनीतिक विषयमा मनोरञ्जन पस्किनेछन्। कार्यक्रममा कलाकार दीपकराज गिरीको तितो सत्य समूहले केपी ओली प्रचण्ड दोहोरी र अस्पताल बिरामी छ शीर्षकको प्रहसन प्रस्तुत गर्ने तयारी गरिरहेको छ।
अब हामीले जसरी हामीले आएका छौँ, यो एकाडेमीमा हामी तीनवटा प्रहसन चाहिँ प्रस्तुत भएका छौँ। मेन चाहिँ गरौँ यस्ता प्रहसनहरू हुन्थे, हामीले त्यसको सङ्ख्या घटाएर ल्याएका छौँ।
टेलिभिजन र चलचित्रहरूमा अभिनय गर्ने अन्य कलाकारहरूले विभिन्न हास्य व्यङ्ग्यात्मक प्रस्तुति दिने भएका छन्। यसपालिको गाई जात्रामा 10 वर्षपछि जितु नेपाल र दमन रूपाखेतीको जोडी सँगै देखिने भएको छ। जितु र दमनले मापसे प्रहसन मार्फत मापसेमा कसरी परिन्छ, कसरी छलिन्छ लगायतको विषयमा प्रस्तुति दिने भएका छन्।
माया। अब अहिले हिँड्या भन्दा म देउबाजीको तालमा उहाँले मलाई भएको छ, यो काँधमा चढ्दा पर्ने अवस्था रहेछ। म अलिकति हल्लिँदा देउबाजीलाई ठेस लाग्यो भने उहाँभन्दा पहिले म लड्ने रहेछु। देउबाजी पनि र मलाई पनि ठेस नलाग्ने भन्ने मलाई लागेको छ।
जिरे खोर्सानी टेली श्रृङ्खलामा ज्वाइँ र जेठान बनेर देखिने शिवहरि पौडेल र किरण केसीको समूहले भने मनोज आचार्य, सुरेन्द्र केसी, सविता गुरुङ लगायतका कलाकारहरूको साथमा मिलेर म्यारेज ब्यूरो मार्फत दर्शक हँसाउने तयारी गरिरहेको छ।
निजो घुमेको माछी छैन निजो देख्छु नकलम लेख्छु।
हास्य कलाकार मनोज गजुरेल अख्तियार दुरूपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त लोकमान सिंह कार्की बनेर मञ्चमा देखिने भएका छन्। शैलेन्द्र सिमखडाले हास्य व्यङ्ग्य कविता वाचन गर्ने तयारी गरिरहेका छन्।
प्रचण्ड, गिरिजा व्यक्तिमा नजाउँ। हुन त हामीले सतही रूपमा व्यङ्ग्य गर्छौँ, तर त्यसको के हो, त्यो जरोलाई मैले व्यङ्ग्य बाण गरेको छु। दुई लाइन ऋषि धमलाई। तपाईँ भन्नुहुन्छ नेता नोकर हुन्, जनता मालिक। तपाईँ भन्नुहुन्छ नेता नोकर जनता मालिक हुन्, तर म भन्छु नेता मालिक हुन्, जनता सडकका बोल्न सक्ने।
धेरै कलाकार एकै ठाउँमा भेला भएर कलाकारहरूले मनोरञ्जन दिने र आर्थिक आर्जन हुने भएकाले कलाकारहरू गाई जात्राको कार्यक्रममा एकै ठाउँमा जुट्ने गरेका छन्। गाई जात्रे कार्यक्रममा प्यारोडी र व्यङ्ग्यात्मक प्रस्तुति दिनेहरूको संख्या धेरै छ।
अब अलिकति राष्ट्रियता सम्बन्धीलाई छोस् भनेर राष्ट्रको लिएको छु। चाहिँ मैले यसपालि कविता नभइकन विधेयक प्रस्तुत, छवटा विधेयक प्रस्तुत, एउटा अनुमति चाहन्छु। हेर्नुहोस्, किनारमा सुनको थुप चरा गजुरमा पिप्पल उम्रने देश, चुठेमा खुर्सानी र गोलभेडा फल्ने देश, टरबाइन जोडिदियो भने धिपिक्क फल्ने देश।
अघिल्ला वर्षहरूमा गाई जात्रा कार्यक्रममा सहभागी हुँदै आएको मेरी बासै समूहले भने यो पटक गाई जात्रामा सहभागिता जनाएको छैन। धुर्मुस र सुन्तली सिन्धुपाल्चोकको गिर्नाचौरमा भूकम्प पीड़ितका लागि घर बनाउने काममा जुटेकाले उनीहरूको जोडीलाई गाई जात्रामा देख्न नपाइने भएको हो।